कालापानी लिपुलेकबाट भारतले एकतर्फी रूपमा मानसरोबर जाने बाटो बनाएपछि नेपालमा आन्दोलन सुरु भएको छ। सत्तारुढ नेकपा निकट अनेरास्ववियुले भारतको उक्त कदमका विरुद्ध आन्दोलन चर्काउने तयारी गरेको छ। यस विषयमा थप कुराकानीका लागि हामीसँग अनेरास्ववियुका नेता आरसी लामिछाने जोडिनु भएको छ। आरसीजी, यहाँलाई स्वागत छ हिमालय खबरमा।
धन्यवाद।
हजुर, भारतले लिपुलेक कालापानी समेटेर अब यो पदमार्ग बनाएपछि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, कसरी आन्दोलनमा जाँदै हुनुहुन्छ यस विषयमा बताइदिनुहोस् न।
कोरोनाको सन्तासबाट हामी सबै नेपाली मात्र नभई विश्व नै को मन घाउ चराइरहेको अवस्थामा जसरी अहिले भारतको तर्फबाट नुनचुक दल्ने काम भएको छ, यो घटनाप्रति म निन्दा र घोर भर्त्सना व्यक्त गर्न चाहन्छु। जसरी हिजो भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उक्त सडक खण्डको चाहिँ भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरिएको भन्ने समाचार सम्प्रेषण भयो र त्यो समाचार सम्प्रेषण भए सँगसँगै नेपालमा अहिले एउटा हामीलाई सम्पूर्ण नेपालीहरूमाथि एउटा आक्रोश, हामी एउटा आक्रोशमा छौँ, हामी स्तब्ध छौँ र दुःखी समेत बनाएको छ। हामीले हाम्रो विद्यार्थी आन्दोलनको तर्फबाट, आम जनसमुदायको तर्फबाट हामी अब सडक आन्दोलनको विकल्प रहँदैन। यहाँ माइती घरमा गएर जम्मा भएर मात्रै होइन, हामी त्यही ठाउँमा गएर समेत यो कदमको विरोध गरेर त्यो सडक खण्डबाट जुन उसले चाहिँ जुन तयारी गर्दैछ त्यो रोक्नका लागि हामी त्यहीँ पुग्नुपर्ने अवस्था सिर्जना भएको छ र यो लकडाउन लगत्तै हामी त्यहीँ समेत पुग्नै पर्ने बाध्यता हाम्रो सामु सिर्जना भएको छ भने नेपाल सरकारलाई म आज नै अविलम्ब उच्चस्तरीय तर्फबाट अविलम्ब विरोध पत्र भारतीय सरकारलाई सम्प्रेषण गर्नका लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब यहाँ कुनै एउटा चाहिँ राजदूतको लाई मात्रै ध्यानाकर्षणको विषय रहेन, यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नै नेपाल सरकारको तर्फबाट विरोध पत्र अविलम्ब आज नै दिनुपर्छ। म भारतीय सरकारलाई स्मरण गराउन चाहन्छु, केही वर्ष अगाडि मात्रै चाहिँ जसरी चीनले चाहिँ डोकलाम क्षेत्रमा चाहिँ चीनको तर्फबाट चाहिँ सडक विस्तार हुँदाखेरिमा भारतीय सेना त्यहीँ गएर विरोध जनाएको थियो भने अब नेपाली सेनाले पनि त्यहीँ गएर विरोध जनाउनु पर्ने अवस्था आएको छ भनेदेखि मैले भारतीय सरकारले जसरी चाहिँ नेपाललाई जुन हिसाबले हेपा प्रवृत्ति हिजोदेखि गर्दै आइरहेको थियो र यो सरकार गठन भइसके पछाडि सरकारले तदारुकता अगाडि बढिरहँदा कतिपय विषयवस्तुहरू अब एउटा लेभलमा सुल्झन्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ। उसले प्रबुद्ध समूहद्वारा चाहिँ तयार भएको प्रतिवेदन समेत बुझ्न मानिरहेको थिएन। केही समय अगाडि मात्रै चाहिँ सीमाको विवादको विषय चाहिँ सचिव स्तरको वार्ता मार्फत समाधान गर्ने भनेर हामीलाई आश्वस्त तुल्याइएको थियो। त्यस कारणले हामीले सडक आन्दोलनलाई स्थगित गरेको अवस्था थियो। तर आज त्यो सचिव स्तरको वार्ता समेत अगाडि नबढेको अवस्थामा यो अप्रत्याशित जुन समाचार हामीले सुन्नु परेको छ, यसले हामीलाई अत्यन्त दुखित र आक्रोशित समेत बनाएको छ। हाम्रो सामु आन्दोलनको विकल्प रहेन। नेपाल सरकारले अविलम्ब आम नेपाली जनतालाई साथमा लिएर भारतीय पक्षलाई उक्त कदमबाट अविलम्ब पछाडि हटाउनका लागि बाध्यकारी अवस्था सिर्जना गर्नुपर्छ। यसमा नेपाल सरकारसँग आम नेपाली जनता छौँ, हामी युवा विद्यार्थीहरू छौँ। अब हामी यो कुरालाई बन्द गर्नका लागि कम्मर कसेर अगाडि लाग्यौँ। सम्पूर्ण संचार जगत र स्थानीय प्रशासन, त्यहाँको स्थानीय प्रशासन जसले नेपालको तर्फबाट जुन खटिएको छ उसले यतिका चाहिँ काम अगाडि बढासम्म कानमा तेल हालेर बसिरहेको अवस्था अथवा उसलाई त्यहाँ तदारुकताका साथ आफ्नो गतिविधि अगाडि बढाउनका लागि केन्द्रीय सङ्घीय सरकारबाट जसरी चाहिँ उसलाई सरकारको ध्यान आकर्षण गराउने, यहाँ सूचना सम्प्रेषण गर्ने र थप मद्दत माग्नुपर्ने काम उसले गर्नु पर्थ्यो, त्योतर्फ पनि गरेको छैन। यो विषय पनि हामी थप बुझ्दैछौँ र त्यहाँ थप चाहिँ
हजुर आरसीजी, जस्तो यसअघि पनि भारतले जारी गरेको नक्साको पनि यहाँहरूले विरोध गर्नुभएको थियो, आन्दोलन पनि गर्नुभयो होइन? पटक पटक किन भारतले नेपाली भूमिमाथि यसरी खेलवाड गरिरहेको छ त, के भन्नुहुन्छ यसमा चाहिँ? किनभने नेपालले गर्ने कदममा हामी आफू चुकेका छौँ, तर भारतले त पटक पटक आफ्नो कदम त रोकेको छैन, ऊ त निरन्तर आफ्नो उद्देश्यमा अगाडि बढिरहेको छ।
होइन, यो चाहिँ भारतको तर्फबाट विगत चाहिँ धेरै लामो समयदेखि उसले हामीमाथि ठुल्दै प्रवृत्ति देखाउँदै आएको थियो। नेपालमा चाहिँ अस्थिर सरकार रहने, नेपालको सरकार त त्यही हिसाबले भारतीय पक्षसँग वार्ता गर्न नसक्ने र नेपालले चाहिँ भारतसित हिजोदेखिको रोटीबेटीको सम्बन्ध र अब हिजोका दिनहरूमा चाहिँ हामी चाहिँ जानकारी छौँ त, भारतीय चाहिँ अधिकारीहरू हाम्रो चाहिँ क्याबिनेटमा समेत प्रतिनिधि बसेर चाहिँ हाम्रा निर्णयहरूमा समेत हस्तक्षेप भूमिका खेल्ने कुराप्रति त हामी बेखबर छैन। हिजो त्यस्तो अवस्थाबाट गुज्रदै आउँदाखेरिमा हाम्रो राजनीतिक नेतृत्वको इच्छा शक्ति कमी हुनु र नेपालको तर्फबाट भारतलाई एकमुष्ट राष्ट्रिय एकता कायम गरिकन एउटै धारणा बनाएर चाहिँ उसँग डिल गर्न नसक्ने हिजोको राजनीतिक नेतृत्वको अकर्मण्यता र अचेत सत्ताको कारणले गर्दा यो परिस्थिति सिर्जना भएको छ। तर अहिलेको सरकारले विगतका सबै कमी कमजोरीहरू, विगतका सरकारले गरेका कमी कमजोरीहरूलाई समेत सच्याउँदै सच्याउँदै एउटा तहमा चाहिँ जसरी चाहिँ अगाडि बढ्ने प्रयत्न गर्दै थियो र हामीले चाहिँ त्यो ढङ्गको काम अहिलेको सरकारबाट हुन्छ भनेर विश्वास लिइरहेको समयमा जुन अप्रत्याशित ढङ्गले यो आजको यो चाहिँ मानसरोवर खण्ड चाहिँ अवलोकनका लागि जुन सडक उद्घाटन समेत भइसकेको अवस्थामा अब नेपालको सम्पूर्ण एउटा सरकारलाई राजनीतिक दलहरू, सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ एकमत बनाएर भारत समक्ष अब निर्णायक वार्ताको चाहिँ उसले चाहिँ गर्नुपर्छ। भारतको तर्फबाट एउटा चाहिँ भन्नुहुन्छ भने यसलाई यो भारत अन्यथा उसले चाहिँ लडाइँको सङ्ककोच गरेको अवस्था हो। त्यसो हुँदा हामीले चुप लागेर बस्नुपर्ने यो अवस्था रहेन। अब हामी निर्णायक जनस्तरबाट आन्दोलनको आँधीबेहरी सिर्जना गर्ने, त्यो आन्दोलनले गर्दा सरकारलाई नै बल प्रदान गर्छ। सरकारले उच्च मनोबलका साथ अब भारतसित निर्णायक र छिनोफानो गरेको लडाइँमा चाहिँ कूटनीतिक लडाइँ भनेपछि यो चाहिँ वेपनको मात्रै लडाइँ हुँदैन, यो कूटनीतिक हिसाबले छिनोफानोको लडाइँमा उत्रनु पर्ने बेला आएको छ। सरकारको सामु एउटा यो सुनौलो अवसर पनि हो।
भनेपछि नेपालमाथि उसले हेपा प्रवृत्ति मात्रै होइन कि उसले चाहिँ कूटनीतिक लडाइँ नै चाहन्छ भारतले।
होइन, उसले त निम्तो दियो नि त, उसले शङ्खनाद गर्यो। हिजो चाहिँ राजनाथ सिंहले चाहिँ ल हामीले चाहिँ तिम्रो भूमिमा चाहिँ यसरी चाहिँ सडक विस्तार समेत गऱ्यौँ, तिमीहरूलाई सुइँकै नदेखिको ढङ्गले गरिसक्यो भनेपछि अब तिमीहरूले के गर्न सक्छौ ल गर भनेर चाहिँ यो लडाइँको निम्तो दिएको होइन र भारतको तर्फबाट हो। त्यो लडाइँ हामीले लड्नुपर्छ।
हजुर
फेरि मैले भने यो ब्याटलको होइन, यो चाहिँ अब हामीले एउटा निर्णायक कूटनैतिक स्तरको र चाहिँ कसैले कुनै एउटा कर्मचारीलाई मैले सोधेको छु, कर्मचारीले यो कुरा यो विषयमा के भन्छ भन्ने मात्रै विषय रहेन। अब फेस टु फेस डाइरेक्ट चाहिँ त्यहाँको चाहिँ मोदी सरकार उच्च स्तरीय हिसाबले नै हामीले चाहिँ कुराकानी गर्ने र त्यो विषय त्यो अब त्यो चाहिँ सडक खण्डलाई चाहिँ अविलम्ब रोक्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। सरकार चाहिँ यो हिसाबले अगाडि बढ्नका लागि अब यहाँनिर कतिपय अवस्थामा चाहिँ यहाँभित्र आन्तरिक राजनीतिक हिसाबले अलिकति चाहिँ यो बेलामा चाहिँ सरकारलाई गाली गर्ने अवसर हो भनेर सरकारतर्फ धारायात लाउने होइन, हामीले भारतीय विस्तारवादी प्रवृत्तिको विरुद्ध धारायात लाउने, सरकारलाई साथ दिने, सरकारले उच्च मनोबल बनाएर चाहिँ भारतसित चाहिँ कुराकानी गर्ने र हामीले सबै खालका हिसाबले आन्दोलन उठान गर्नुको अब विकल्प रहेन। यो अबको निर्णायक लडाइँ।
आरसी जस्तो यो आन्दोलन त विगतमा पनि यहाँहरूले गर्नुभएकै थियो होइन, तपाईँहरूकै माओ पार्टीको नेतृत्वको सरकार पनि छ, अब केले रोकेको छ त? सरकारले कसरी कदम चाल्नुपर्छ त? हामी बोलेर मात्र भएन, व्यवहारमा जानु पर्यो भन्ने कुरा झकझगाउन त यहाँहरूको भूमिका त निकै महत्त्वपूर्ण हुनुपर्ने हो। तर यहाँहरूको आन्दोलन विगतमा पनि थियो, त्यसले कुनै प्रभाव पार्न सकेन। अब हामीले गर्नुपर्ने, नेतृत्व लिएरै अघि बढ्नुपर्ने, कडाइका साथ जानुपर्ने कुराहरूमा यहाँहरूले सरकारलाई कसरी झकझकाउनुहुन्छ, यहाँहरूको भूमिका कस्तो रहन्छ त?
हेर्नुहोस्, हामीले त चाहिँ तपाईँलाई थाहा छ केही महिना अगाडि मात्रै सन्दकपुरमा चाहिँ जुन मिचिएको सीमा थियो त्यहाँ हाम्रो अनेरास्ववियुको तर्फबाट गएर त्यो मिचिएको भूभागलाई हाम्रो ठाउँमा फिर्ता ल्याउनका लागि अनेरास्ववियुले चाहिँ महत्त्वपूर्ण भूमिका लियो र हामीले भारतीय सेनालाई त्यहाँबाट समेत लखाटिसकेको अवस्था हो। भनिसके पछाडि हामीले सीमामा अब हाम्रो सम्पूर्ण ध्यान सीमामा केन्द्रित गर्नुपर्छ। सरकारलाई हिजोका सरकारका गल्ती कमी कमजोरीको कारणले गर्दा नेपालको मनोबल खस्किएको हिसाबले भारत डिल गर्ने र भारतले त्यही हिसाबले व्यवहार गर्ने र हामीलाई हाम्रा कूटनीतिक पहलहरू पनि कमजोर हुने। अहिले चाहिँ भारतीय राजदूत हिजो जुन प्रभुत्व समेत हुनुहुन्थ्यो नेपालको तर्फबाट भारतको लागि राजदूत रहनुभएको नीलाम्बर आचार्य, उहाँ प्रभुत्व समेत रहेको प्रतिवेदन उहाँ राजदूत भएर गइसके पछाडि त्यो समेत बुझाउने वातावरण चाहिँ बनाउनु सक्नु भएन। भनिसके पछाडि हाम्रा तर्फबाट खटिएका तत्त्व जिम्मेवारी लिनुभएकाहरूको पनि चाहिँ कमी कमजोरी त देखिएको छ। यद्यपि भारतले खुल्लै प्रवृत्तिले हामीलाई हेर्ने उसको हिजोदेखिको नजरिया छँदैछ, त्यसमा हामीले चाहिँ अब सरकारको तर्फबाट यो त दैनन्दिन चल्दै जाने कुरा हो, यो भइहाल्छ नि, हिजो देख्यो त्यही ढङ्गले चलाउँ भन्ने हिसाबले मात्रै सोच्नु भएन। सरकार त्यो हिसाबले सोध्छ भने चाहिँ हामीले अहिले कल्पना समेत गरेका छैनौँ। तपाईँलाई थाहा छ अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्रीलाई थर्काउने पहिलो नेपाली प्रधानमन्त्री भनेर चाहिँ यो उसकै चाहिँ सञ्चार माध्यमबाट समेत हामीले सुनिसकेको अवस्था हो भनेदेखि अहिलेको प्रधानमन्त्रीले अब एकपटक हिजो नाकाबन्दीको बेलामा जसरी डटेर सामना गर्नुभएको थियो, एकपटक अहिले प्रधानमन्त्रीले निर्णायक धक्का भारतीय सरकारलाई दिनुहुनेछ, निर्णायक पहलकदमी गर्नुहुनेछ। हामीलाई यो विश्वास छ। यदि त्यस्तो अवस्था रहेन भने आम नेपाली जनता जुर्मुराएर सरकारको साथमा रहेर भारतीय चाहिँ जुन त्यो चाहिँ हेपा प्रवृत्ति छ त्यसको विरुद्ध निर्णायक र अब यो सधैँ लडिरहनु पर्ने अवस्था होइन। हिजो सुगौली सन्धिदेखिका सबै विषयवस्तुहरू पुनरावलोकन गरेर नयाँ सिराबाट अगाडि बढ्नुपर्छ।
भारतीय यो दादागिरी, उसको विस्तारवादी प्रवृत्ति छ, यसको विरुद्ध चुप रहने अवस्था रहेन। हिजो उसले रक्षा मन्त्रीकै तर्फबाट जुन एउटा चाहिँ यो काम गरिकन नेपाली जनतालाई एउटा उत्तेजित र चाहिँ आवेगमा ल्याउने काम चाहिँ भारतको तर्फबाट भएको छ। अब हामी यो लकडाउन लगायत निर्णायक चाहिँ आन्दोलनमा घुमिन्छौँ, न कि यो माइती घरमा मात्रै सीमित रहने छैन, सम्बन्धित ठाउँमा सीमित रहनेछ। अब नेपाल सरकारको पनि यो सीमा क्षेत्रमा चाहिँ जस्तै तपाईँले हिजो अस्ति मात्रै सुन्नुभएको छ, सशस्त्र हाम्रा प्रहरीहरूमाथि भारतीय तर्फबाट चाहिँ कुटपिट भएको छ, जाई लाग्नु भएको छ। त्यस्तो अवस्था पनि नेपाली चाहिँ सुरक्षाकर्मीहरूबाट संयमता अपनाएको छ। यस्तो प्रवृत्तिले गर्दा हाम्रो चाहिँ अब पनि यसरी रहिरहने बसिरहने अवस्था हुँदैन। अब हामी भारत
आशिषजी, अब हामी अन्त्यमा छौँ, जाँदा जाँदै चाहिँ यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ र सरकारले निर्णायक रूपमा के गर्नुपर्छ त्यो भनिदिनुहोस् न।
निर्णायक आन्दोलनमा आउनुपर्छ। सरकारले आज नै चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विरोध पत्र आज नै अविलम्ब सम्प्रेषण गर्नुपर्छ। त्यस पछाडि उसले त्यो विरोध पत्रलाई कुन रूपमा लिन्छ त्यो आधारमा हामीले आगामी कदमहरू चाल्नुपर्छ। यो विषयमा चीन सरकारसँग पनि कूटनीतिक कुरा गर्नुपर्छ। मूलत तलबाट जनस्तरबाट दबाब सिर्जना गर्ने र यो समस्या समाधान गर्नका लागि कूटनीतिक पहल नै चाहिँ अन्तिम र अचुक अस्त्र हो। कूटनीतिक पहल लिनका लागि कुनै पनि तह चुक्नु हुँदैन। सरकारको तर्फबाट आज नै विरोध पत्र पठाउने र यो घटनालाई उसले कसरी सम्बोधन गर्छ, फेरि यसरी नै हामीलाई हेप्ने हिसाबले रह्यो भनेदेखि निर्णायक हिसाबको आन्दोलनको आदि बेहोरी सिर्जना गरेर भारतीय पक्षसित अन्तिम र कहिल्यै नहेपिने गरीको चाहिँ चिनोफानो गर्ने अवस्था हिजोको दिनले हामीलाई निम्त्याएको छ।
हस् हस्, यहाँलाई जानकारीको लागि धन्यवाद।
हस्, यहाँलाई पनि सीमा क्षेत्रमा भएको विवाद र अब हामीले चाल्ने कदम विद्यार्थी युवाको आन्दोलन तर्फबाट सरकारलाई खबरदारी गर्नका लागि यो अवसर दिनुभयो। यहाँ र हिमालय टेलिभिजनलाई धन्यवाद।
दर्शकवृन्द, हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो अनेरास्ववियुका नेता आरसी लामिछाने। कालापानी लिपुलेकबाट भारतले एकतर्फी रूपमा मानसरोबर जाने बाटो बनाएपछि नेपालमा आन्दोलन सुरु भएको छ र अनेरास्ववियुले पनि यसलाई सशक्त रूपमा अगाडि बढाउने भएको छ र के गर्दाखेरि अब राम्रो हुन्छ, अनेरास्ववियु कसरी अगाडि बढ्छ र सरकारले के कस्ता कदम अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।